3 महिना र 3 दिनको प्रशिक्षण कार्यक्रम समापन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि धर्मगुरुज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय धर्मगुरुज्यूहरू, प्रशिक्षार्थीहरू, आदरणीय पत्रकार साथीहरू, जनप्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुबा दिदी बहिनी दाजुभाइहरू सबैमा हार्दिक नमस्कार। लसो फाफिलो। म तपाईहरुको अमूल्य मतबाट प्रदेश सभाको सांसद भएको व्यक्ति हुँ। म यतिखेर उभिरहँदाखेरि म एउटा पार्टीको टिकट लिएर चुनाव जिते पनि म सबैको मान्छे हुँ। सबै पार्टीको प्रतिनिधित्व गरेको छु मैले। त्यसैले गर्दाखेरि चुनावको बेलामा मात्रै एउटा पार्टी, यो पार्टी, ऊ पार्टी हुन्छ। चुनाव जितिसकेपछि सबै पार्टीको मान्छे हामी हुनुपर्छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने प्रण गर्दछु। र मैले भाषण यहाँ गर्न गइरहेको छैन। कुनै पनि धर्मले मानिसलाई कुकर्मबाट सत्कर्मतिर, झुटबाट सत्यतातिर, कुसंस्कारबाट संस्कारतिर, अमानवीयताबाट मानवीयतातिर, हिंसाबाट शान्तितिर, अस्वस्थबाट स्वस्थतिर, गरिबीबाट समृद्धितिर लैजाने एउटा माध्यम कुनै पनि धर्मको हुन्छ। त्यहाँमाथि नेपाल हामी भाग्यमानी छौँ। भगवान बुद्ध जन्मेको देश, हामी गौरव गर्दछौँ। संसारको कुनै पनि कुनामा जाँदाखेरि नि नेपालबाट हामी आएका भन्ने बित्तिकै भगवान गौतम बुद्ध जन्मेको देशबाट आएको हो, जसले संसारमा अहिले 7 अर्ब 60 करोड जनसङ्ख्या मध्ये अधिकांश धेरै जनसङ्ख्या बुद्ध धर्म मान्छन् संसारभरि। कुनै देश पूर्ण रूपले बौद्ध धर्म मार्गी छ। अमेरिका जस्तो युरोपका विकसित देशहरूमा बुद्ध धर्म मान्ने व्यक्तिहरू दिनानुदिन बढिरहेका छन्। किन? मानव जातिको निम्ति गौतम बुद्धले जुन उपदेश दिनुभएको छ, त्यो उपदेश संसारमा मानव जातिको लागि त्योभन्दा महत्त्वपूर्ण उपदेश कुनै छैन। मानव जातिको हितको निम्ति त्यो उपदेश सबैले ग्रहण गर्नै पर्छ भनेर मानिसहरूले यो बुझ्नुभएको। म सबै अन्य धर्मावलम्बीहरूलाई पनि सम्मान गर्छु। बौद्ध धर्ममार्गीहरू, हिन्दू धर्ममार्गीहरू, त्यस्तै गरेर इस्लाम धर्म मान्नेहरू, क्रिस्चियन धर्म मान्नेहरू, संसारमा धेरै धर्म मान्नेहरू जनताहरू हुनुहुन्छ। तर एउटै उद्देश्य मानव जातिको सेवा, कल्याण हो र गर्व गर्छौँ हामी। यसमा अत्यन्तै खुसी लाग्छ, गौतम बुद्ध जन्मेको देशको बासिन्दा हो। अब म यति भनिसकेपछि तपाईहरुले जुन शिक्षा लिनुभएको छ, यदि मौका पाएको भए हामीलाई पनि त्यो शिक्षा लिन पाएदेखि हुन्थ्यो। धर्मगुरुहरूलाई चाहिँ कुनै दिन तपाईहरुको शिक्षा ग्रहण गर्न पाए हामी पनि भाग्यमानी हुन्थे जस्तो लागिरहेछ अहिले तपाईहरुको भाषण सुन्दाखेरि। र तपाईहरुलाई धन्यवाद छ, बधाई छ। मानव जातिको लागि तपाईहरुले जुन निस्वार्थ ढङ्गले सेवा गर्नुभएको छ, त्यसको निम्ति तपाईहरुलाई मुरी मुरी धन्यवाद छ। हामी कहिल्यै बिर्सने छैनौँ तपाईहरुलाई। धर्मगुरुज्यू, गुरुहरू, तपाईहरुको पाउमा शिर निहुराएर म सम्मान नमस्कार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। अब मैले के भन्न चाहन्छु भने खानेपानीको निम्ति तामतालुङ, नुवाकोटको तामतालुङबाट यो चौताराको खानेपानीको लागि 50 लाख यसै वर्ष छुटिएको छ। त्यो काम हो कि भएन त्यो चाहिँ मलाई थाहा छैन। यहाँ विजयजी वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यस्तै गरेर हाम्रा आदरणीय अध्यक्षज्यूहरू पाँचैवटाका वडाका वडा अध्यक्षज्यूहरू मध्येका केही अध्यक्षज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। यो चौताराको खेल ग्राउन्ड जुन अहिले प्रेम सरले भन्नुभयो, खेल ग्राउन्ड र अझै यहाँ एउटा सामूहिक माग आएको थियो हामी चुनावको बेलामा, यो अत्यन्तै घना बस्ती छ, यहाँ ढलको व्यवस्था होस्, चौताराको ढलको व्यवस्था होस् भन्ने आएको छ। त्यो निवेदन हामीले पेश गरिसकेका छौँ। हामी हाम्रा आदरणीय नेता हाम्रा धादिङ जिल्लाकै आन्दोलनका, लोकतान्त्रिक कम्युनिस्ट वामपन्थी आन्दोलनका हाम्रा एकजना सितारा खेमप्रसाद लोहनी सर यहीँ हुनुहुन्छ। हामी सल्लाह गरेर स्थानीय तह अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत स्थानीय तह र प्रदेश र सङ्घसँग सल्लाह गरेर हामी यो ढलको व्यवस्था गर्नेछौँ। स्कुललाई के जरुरी छ त्यो गर्नेछौँ। म बच्चा मैले बोलेको कुरो यो झुटो बोल्नेवाला छैन। मैले खानेपानीको व्यवस्था हुनेछ भने 50 लाख परेपछि त्यसलाई डबजुङ दरबारसम्म लगिदिनुहोस् भनेको छु मैले। त्यो हाम्रो इतिहास हो, गर्व हो, त्यो हामीले त्यसलाई संरक्षण गर्नुपर्छ त्यो डबजङ दरबारलाई। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा खानेपानी पुर्याउँ भने हुनाले 50 लाख प्रदेशबाट चाहिँ हामीले हालेका, सल्लाहले हाले, म एक्लैले हाले, मेरो व्यक्तिगत पैसा होइन, नेपाली जनताको पैसा हो। कसैले पनि पैसा हाल्दाखेरि मैले हाले भन्न जरुरी छैन। हामी सल्लाहले खेमप्रसाद लोहनी, त्यस्तै गरेर अध्यक्षज्यू, उपाध्यक्षज्यू हामी बसेर सल्लाह गरेर यो काम गरेका छौँ। त्यस्तै गरेर यहाँबाट ऐ प्रेम सरले भन्नुभयो वाकारालाई चाहिँ एउटा पर्यटकीय केन्द्र बनाउनुपर्छ भनेर त्यो ठाउँमा जाने बाटोको लागि 30 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। त्यो पनि काम छ जस्तो अहिलेसम्म लागेको छैन मलाई चाहिँ। जहाँसम्म लाग्छ अब तपाईँहरूले त्यो 30 लाख रुपियाँले 1 करोडको काम गरिदिनुहोस् कृपया। यहाँ ठेक्कापट्टा हुँदा यो यहाँ त्यहाँ हुँदाखेरि 1 किलोमिटर जति अलिकति खनिन्छ अनि सिद्धिन सक्छ। त्यो 30 लाख भने एकदम जनताको पसिनाबाट, रगत पसिनाबाट उठेको राजस्वको पैसा हो। त्यो पैसाले 30 लाखले 1 करोडको काम गर्नुपर्छ। त्यो 50 लाखको खानेपानी आएको छ, त्यसले 1 करोडको एक घर एक धारा पुर्याउनुपर्छ। त्यस्तै गरेर बाटो, मध्य पहाडी लोकमार्गको कुरो, यी सबै कुराहरू हामी सरसल्लाह गरेर, मेरो घर यहीँ त्यही डाँडो उतापट्टि हो, मेरो धुवाकोट हो मेरो घर, अहिले नै भनिसक्नु भएको छ, हामी गाउँले हो। त्यस कारण यहाँ जतिखेर मलाई फोन गरे पनि हुन्छ, हामीलाई फोन गरे नि हुन्छ, यो किन भएन भनेर अलिक चर्काचर्की कुरो गरे नि एकदम खुसी हुन्छु म चाहिँ। यहाँ आउनु पर्यो भनेर तपाईँहरूले भनिदिनु भयो भने नि अत्यन्तै खुसी हुन्छु। बोल्न चाहिँ बोल्ने, काम चाहिँ नगर्ने मान्छे रहेछ भनेर तपाईँहरू अलिक कडी कडाउ बोल्नेदेखि खुसी लाग्छ। त्यसले गर्दाखेरि गाउँले मान्छे हुँ म, यहाँ दुःख सुख मलाई थाहा छ। त्यसले गर्दाखेरि के काम गर्नुपर्छ, खेलकुद ग्राउन्ड, धार्मिक स्थलहरूको संरक्षण, अब गुम्बाको लागि के गर्नुपर्छ। अब सङ्घीय सरकारले अहिले गुम्बा लगायत पुनर्निर्माणको निम्ति भनेर 10,000 करोड अथवा 1 खर्ब रुपियाँ चाहिँ छुट्याएको छ र त्यो केही कारणले गर्दाखेरि त्यो रोकिएको छ मैले बुझे अनुसार। यदि यो गुम्बा पनि निश्चित रूपमा त्यो लिस्टमा छ, मैले हेरेको छु, यो गुम्बा पनि त्यो लिस्टमा छ, तर पैसा चाहिँ आइपुगिसकेको छैन। आएन भने तपाईँहरू लेखेर राख्नुहोस्, यो गुम्बाको लागि कति पैसा चाहिन्छ त्यो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। त्यसमा तपाईँहरूले यो रेकर्ड गरेर राख्नुहोस्, बोल्न मात्रै नभन्नु होला, रेकर्ड गरेर राख्नुहोस्। मलाई त्यो दिन भन्नु होला, बोल्न त बोल्नु भएको छ। त्यसैले गर्दाखेरि यो हाम्रा यो अब गुम्बा निर्माण गर्ने त्यो अवसर पाउनु भनेको जिन्दगीको त्योभन्दा खुसीको अवसर के हो? त्यो शान्तिको प्रतीक, त्यो हाम्रो आस्थाको प्रतीक निर्माण गर्न पाउनु गर्वको कुरो हो कि? त्यसैले त्यो गर्न पाउँ, म यही प्रार्थना गर्छु। र म अरू त यहाँ धेरै भन्नुभएको छ, खेलकुद ग्राउन्डको लागि युवा भाइ बहिनीहरूले चाहिँ लेखेर दिनुभएको छ मलाई, र मरणघाट भएन, यो चाहिँ मरणघाटको लागि चाहिँ अलिकति सहयोग गर्नु पर्यो, यो पनि हुनेछ, यो पनि लेखेर राख्नु हजुरले। हामी सल्लाह गरेर स्थानीय सङ्घ र प्रदेशबाट सल्लाह गरेर यस अब आउने साल मरणघाट निर्माण हुनेछ, तपाईँहरू ढुक्क हुनुहोस्। र वाकारासम्म जाने सडकलाई यसपालि 30 लाख परेको छ, अब त्यसलाई कस्तो काम हुँदो रहेछ भनेर त्यहाँ प्रदेशबाट हेर्न आउँछ, त्यहाँ राम्रो काम हो भन्ने कुरो थाहा भयो भने त्यहाँ फेरि हामीले त्यो पर्यटकीय केन्द्रको एउटा चाहिँ डिपिआर हामीले तयार गरेर स्थानीय तहले पनि तयार गरेका छ, त्यसलाई हेरेर साझेदारीको रूपमा प्रदेशले, सङ्घले, स्थानीय तहबाट चाहिँ त्यसलाई एउटा प्रदेश सरकारले नेतृत्व गर्दै त्यो काम पनि गर्नेछ। र हामीले म के भन्छु भने यो अहिलेको वर्तमान सरकार संसारलाई चिनाउन सक्ने, विश्वमा एउटा नाम राख्न सक्ने, शान्ति स्थिरता दिन सक्ने र 231 वटा संसारका विकासका सूचाङ्कमा अधिकांश सूचाङ्कहरू सन्तोषप्रद बनाउन सक्ने नेतृत्व गरेको सरकार हो। त्यसैले हामीले यसबाट धेरै आशा पनि गरेका छौँ र पुरा हुने काम अगाडि बढिरहेको छ।
त्यसैले गर्दाखेरि म यहाँभन्दा बढी मैले फेरि 12-13 मिनट भइसक्यो मैले घडी हेरेर बोल्न थालेको, यहाँभन्दा म भाषण फेरि गर्न गइरहेको छैन। यति भन्दै पुनः हजुरहरूले बोलाउनुहुनेछ यस्तै कार्यक्रममा, भव्य ठाउँ भव्य महल हुनेछ, बनाउनेछौँ भन्ने विश्वास व्यक्त गर्दै, आशा राख्दै र प्रण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।